Hello and welcome to Nepal online school. आज चाहिँ हामी सी ल्याङ्ग्वेजको जर्नी हाम्रो स्टार्ट गर्छौँ र आज चाहिँ हामी के पढ्छौँ, एरे भन्ने टपिक कभर गर्छौँ। अब एरे भनेको के हो? एरे भन्नाले भेरिएबल्स हो जसले के गर्छ, मल्टिपल डाटा स्टोर गर्न सक्छ। मल्टिपल डाटा स्टोर गर्न सक्छ, बुझ्नु भयो होइन? मल्टिपल डाटा स्टोर गर्ने कुरो एरे हुन्छ। अब एरेलाई इनिसियलाइज कसरी गर्ने, एरे कसरी बनाउने भन्ने कुरो हेरौँ। इन्टिजर ए 5 भनेपछि एले ए एउटा इन्टिजर र यसले अब 5वटा भ्यालु स्टोर गर्न सक्छ भन्ने कुरो बुझिन्छ। मैले के भने एउटा इन्टिजर र यसले कतिवटा 5वटा भ्यालु स्टोर गर्न सक्छ। Equal to curly brackets 1 2 3 4 5 गर्दा अब यसले के गर्छ, ए यो इनिसियलाइज गर्छ, ए भन्ने एरे हो र यसको भ्यालु यति धेरै छ भनेर। अब यसलाई स्टोर चाहिँ कसरी गर्छ भन्ने कुरो हेरौँ। स्टोर चाहिँ यसरी हुन्छ। मेरो मेमोरीमा के हुन्छ भन्नाले 1 2 3 4 5, यहाँ चाहिँ के हुन्छ 1 2 3 4 5 हुन्छ। यहाँ चाहिँ के हुन्छ, ए को भ्यालु 0, ए को भ्यालु 1, A2, A3, A4। यसले के गर्छ, इन्डेक्सिङ गर्छ, एउटा लाइनमा एउटा फ्लोमा राख्छ। इन्डेक्सिङ कहिलेबाट कहाँबाट स्टार्ट, 0 1 2 3 4। इन्डेक्सिङ जहिले 0बाट स्टार्ट हुन्छ र आफ्नो एन्डसम्म पुग्छ। यो भन्नाले एउटा सिक्वेन्समा हुन्छ, एकले बढ्छ, बुझ्नुभयो? यो इन्डेक्स चाहिँ 1ले बढ्छ, स्टार्ट 0बाट हुन्छ। अब चाहिँ के गर्ने भन्नाले अब सपोज यसको एड्रेस चाहिँ कति होला, यसको एड्रेस कति होला, यसको एड्रेस कति होला, यसको एड्रेस कति होला, यसको एड्रेस कति होला भनेर हेरौँ। सपोज यसको एड्रेस 4000 छ भने यसको 4001 हुन्छ, 4002 हुन्छ, 4003 हुन्छ, 4004 हुन्छ। एज एउटा सिक्वेन्समा बढ्छ, केमा अरे सिक्वेन्समा बढ्छ। हाम्रो भ्यालु केमा बढ्छ, सिक्वेन्समा बढ्छ भन्ने कुरो बुझ्नु भयो होइन? एड्रेसहरू एज वेल सिक्वेन्समा हुन्छ। र अब एरे चाहिँ किन बनाउने भन्ने कुरो बुझ्यौँ होइन। एरे चाहिँ किन बनाउने भन्दा हामीले मल्टिपल डाटा स्टोर गर्नु पर्यो भने हामी के गर्छौँ, एरे बनाउँछौँ। ल अब यसलाई सेभ कम्पाइलरमा हेरौँ, रन गरेर आफ्नो डेभ C++ खोल्नु सबैजनाले खोल्नुभयो। ल पनि खोलेँ, नयाँ फाइल बनाउँछु, सेभ गरेँ यसलाई। तपाईँले यसलाई म के भन्छु, एरे भनेर भन्छु। सेभ गरेँ मैले एरे भनेर, एरे अनि सी मैले एरे भनेर सेभ गरेँ। मैले पहिला के गर्छु, इन्क्लुड लाइब्रेरी गर्छु, इन्टिजर मेन, अनि यहाँ चाहिँ मैले के गर्छु यहाँ अब इन्टिजर ए अनि यसमा 5 को भन्नाले एउटा एरे क्रिएट गरेँ, 5वटा भ्यालु स्टोर गर्न सक्ने, इक्वल टु मैले 5 भन्ने भ्यालु गरेँ। अब चाहिँ म के गर्छु, for integer I equal to 0, I is less than equal to 5 plus plus I गरेँ मैले। अनि यहाँ चाहिँ म अब print f percentage d, print f percentage d अनि कमा भ्यालु चाहिँ ए को भ्यालु I गर्छु म। बुझ्नुभयो यो लाइन? यसलाई रन गरौँ। ए यहाँ चाहिँ यो हुन्छ, ए हुन्छ। ल अब रन गरौँ। के भन्नु, I is less than equal to 5, ठिक छ। यो के भनेको छ, एरर फर लुप, यहाँ एरर भनेको छ। म यहाँ माथि आई भनेर डिक्लेयर गर्छु एकचोटि।
खोइ गौरव भाइ के
ल अब चाहिँ भयो। अब हामी यसको भ्यालु हेरौँ के कस्तो रहेछ भनेर। आउटपुट हेरौँ है। अब आउटपुट चाहिँ यहाँबाट तान्छु ल म।
1 2 3 4 अनि 5 अनि 0 नि आएछ। 0 किन आयो भन्ने कुरा भन्छु म, यसले भेट्टाएको छैन त्यही भएर 0 राखेछ। अब 0 1 2 3 4 सम्म जानु पर्यो नि, खासमा यहाँ 0 4 सम्म हुन्छ, अथवा यहाँ not equal to 5 गर्दा नि हुन्छ। F11। ल अब हेरौँ, ल के आएछ, 1 2 3 4 5 आएछ। यसले के गर्यो भन्नाले यो हाम्रो इन्डेक्सिङ अघि भनेको थिएँ नि मैले, हो इन्डेक्सिङ अनुसार चाहिँ के गरेछ, इन्डेक्स अनुसार यसले भ्यालु राखेछ, ए को भ्यालु 0 भनेर 1 छ। यो चाहिँ यसरी स्टोर भएको हुन्छ। कहाँ स्टोर भएको हुन्छ? हाम्रो मेमोरीमा गएर स्टोर भएको हुन्छ। बुझ्नु भएन एरे भन्नाले के हो? हो यति बुझ्नुहोस् है, एरेको डाटा कसरी स्टोर गर्ने। अब चाहिँ एरेको भ्यालु चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरो म देखाउँछु है तिमी हजुरहरूलाई। हाम्रो यही छ। अनि यहाँ चाहिँ म के गर्छु, अब यो हटाउँछु म, अनि एकछिन यो राख्छु म। अनि यहाँ चाहिँ के गर्छु, ए को भ्यालु 2 लाई इक्वल्स टु म 5 पार्छु। अब चाहिँ रन गरौँ। मैले के गरेको छु, ए को भ्यालु, ए को इन्डेक्सिङ नम्बर 2 भएकोलाई 5 पारेछु। के आयो आउटपुट? 5 आएछ। 0 1 2 को गएर पोजिसनमा गएर के आएछ? 5 भ्यालु आएछ। बुझ्नु भएन भ्यालु चाहिँ कसरी चेन्ज गर्ने भनेर, एरेभित्र भ्यालु चाहिँ कसरी चेन्ज गर्ने भन्ने कुरो बुझ्नुभयो। यो चाहिँ के हो? म्युटेबल हो। म्युटेबल भन्नाले म्युटेबल हो। म्युटेबल भन्नाले जसको भ्यालु चेन्ज हुन्छ, भ्यालु चेन्ज हुन्छ भन्ने कुरोलाई के भन्छ हामी? म्युटेबल भन्छ। अब हामी के पढ्छौँ भन्नाले त्यो बुझ्नु भएन के कस्तो भइरहेछ भनेर। अब चाहिँ हामी मल्टी डाइमेन्सन एरे पढ्छ। एरेको अब के कति टाइप्सको भन्नाले कसरी कसरी डिफाइन गर्न पाइन्छ भन्ने कुरो पढ्छौँ। अब हामी सबभन्दा अगाडि 2D variable पढ्छौँ, 2D एरे पढ्छौँ। 2D एरे यसमा चाहिँ हामीले तिनटासम्म भ्यालु स्टोर गर्न सक्छौँ। यसमा चाहिँ कस्तो हुन्छ भन्नाले ए एक्स वाई, एक्स वाईले गरिदिउँ न यो भन्दा नि ए एक्स वाई, यसलाई रो भन्दा हुन्छ, यसलाई कोल्युम भनेर सम्झिँदा हुन्छ। बुझ्नुभयो होइन? जस्तो मैले ए 2 3 गर्छु भने मैले कसरी सेभ गरेको छु भन्नाले दुईटा रो तिनटा column, row 1 row 2 column 1 column 2 column 3 column 2 column 3 भनेर सेभ गरेँ मैले। भन्नाले मेरो यहाँ कतिवटा भ्यालु हुन्छ? 2 3 6, 6वटा भ्यालु स्टोर हुन सक्छ। मल्टिप्लिकेसन हेर्नु कतिवटा भ्यालु सेभ हुन्छ भन्ने कुरो मल्टिप्लाई गरेर हेर्नु होला। दुईटा रो तिनवटा कल्युम भनेर सम्झिँदा हुन्छ, त्यस्तो केही गाह्रो छैन एरे। ल अनि 3D एरेमा के हुन्छ? तिनवटा भ्यालु हुन्छ, A 2 3 4, 2 3 6, 6 24, 24वटा भ्यालु यसले सेभ गर्न सक्छ, सेभ गर्न सक्छ। बुझ्नु भयो होइन कसरी के 2D र 3D को मतलब बुझ्नु भयो होइन? अब एरेलाई इनिसियलाइज गर्न आयो होइन, एरेलाई इनिसियलाइज गर्न आयो। अब इनिसियलाइज गर्न आएपछि यसमा हामीले के के गर्न सक्छौँ भन्ने कुरो हेरौँ। हामीले एरेमा अब चाहिँ हामी के गरौँ, म्याट्रिक्स मल्टिप्लिकेसन भन्ने क्वेसन धेरै आउँछ, म्याट्रिक्स मल्टिप्लाई गरौँ हुन्छ। ल हामी प्रोग्राम खोलौँ र हामीले म्याट्रिक्स मल्टिप्लिकेसन हेरौँ। एरे भन्ने कुरो बुझ्नु भएन के कस्तो हुन्छ भन्नाले। ल हामी आफ्नो C++ Dev C++ खोलौँ, खोल्नु भयो र यहाँ चाहिँ हामी के गरौँ भन्नाले यसलाई हटाइदिउँ अहिलेको लागि, अनि फ्लोट भ्याल्यु लिउँ। अब चाहिँ फ्लोट लिएँ मैले, ए 2 इन्टु 2 को म्याट्रिक्स लिने हो। 2 इन्टु 2 म्याट्रिक्स हेरिदिउँ न त आज। 2 2, यहाँ चाहिँ बी हुन्छ, मैले ए नि गरेको छु। अनि रिजल्टको नि, रिजल्ट नि 2 इन्टु 2 इन्टु 2 को रिजल्ट कति हुन्छ? 2 इन्टु 2 नै हुन्छ कि 4 हुन्छ? 2 इन्टु 2 नै हुन्छ। मैले लिएँ भ्याल्युहरू। अब चाहिँ म प्रिन्ट एफ इन्टर the values भन्छु। मैले भ्याल्युज भने। अब चाहिँ म के गर्छु, स्क्यान गर्छु। मैले भ्यालु कहाँ राख्छु, अब ए र बीमा राख्नु पर्यो भ्यालु। मैले लुप लाउनु पर्छ। किन लुप लाउनु पर्छ? मेरो यो दुईचोटि रन हुनुपर्छ है लुप, किनभने मेरो 2 into 2 matrix छ, दुईटा र दुईटा कलम छ। जे भयो नि मेरो दुईटा दुईचोटि लुप हुनुपर्छ, अनि बल्ल एउटा रो भर्छ, अनि बल्ल अर्को रो भर्छ, अनि दुईटा रो भयो। त्यस्तै बुझ्नुपर्छ है यहाँ। For int I equals to 0, for integer I equal to 0, for integer I equal to 0, I is less than 2 भनेर 0 र 1 चोटि 0 र 1 हुन्छ, दुईचोटि चल्यो। अनि प्लस प्लस I गरेँ मैले। अनि यहाँ चाहिँ अब प्रिन्ट एफ इन्टर इन्टर। अब ए को भ्यालु दिउँ दुईटा, A0, A11 र A12 भनेर दिउँ है। A11 भनेर हुन्छ यो। अब यो चाहिँ के हुन्छ, I plus ए, यहाँ चाहिँ अर्को लुप पनि लाउनु पर्छ किनभने हामी दुईटा भ्यालु लिनु छ नि। For j equals to 0, j is less than 2 plus plus j, यो दुईचोटि चल्नु पर्यो नि। ल अब चाहिँ हामी यसमा रन गरौँ, यसमा लेख्नु पर्यो किन दुईटा लुप चाहियो नि हामीलाई अहिले चाहिँ। ल के लेख्दा हुन्छ, अब यसलाई प्रिन्ट गर्नु पर्यो, enter the value for a, पहिला ए को लागि हो पर्सेन्टेज डी, पर्सेन्टेज डी अनि comma I plus 1 comma j plus 1, I plus 1 j plus 1 किन भनेको गरौँ भन्नाले सुरुमा 0 छ, 0 को त हुन्न नि, त्यही भएर I A11, A12, A21, A22 गरेर गरे हो मैले, बुझ्नुभयो होइन? सजिलो छ, त्यति गाह्रो मान्नु पर्दैन। ल अब चाहिँ हामी स्क्यान एफ गरेर यसलाई भ्यालु सेभ गरौँ। कहाँ सेभ गरौँ? पर्सेन्टेज डीमा, सरी पर्सेन्टेज एफ हुन्छ नि। अब चाहिँ माथि नै पर्सेन्टेज एफ कहाँ गर्ने? ए को भ्याल्यु I र ए को जेमा गएर गर्ने, बुझ्नुभयो होइन? के गरेँ मैले? ए को 11, ए को 1 भन्नाले ए को 01, ए को 02, ए को 1, ए को 10, एकचोटि ए को 11, एकचोटि ए को 12 भनेर सेभ गरेको छु मैले। भन्नाले यो आईको भ्यालु मेरो सुरुमा कति हुन्छ? 0 नै हुन्छ नि अहिले, 0 1 0, एकचोटि 0 अनि यहाँ 0 0 1 1 0 1 1, बुझ्नुभयो होइन? अब चाहिँ हामी के गरौँ, एउटा फोर लुप सक्यो। अब चाहिँ यो चाहिँ ए को लागि सक्यो, अब चाहिँ बी को लागि नै त्यही गर्नु पर्यो। बी को लागि हामी फेरि यति कहाँ गर्ने, हामी त कपी पेस्ट गर्ने मान्छे पो हो। कन्ट्रोल सी कन्ट्रोल बी गरेँ। अब यहाँ चाहिँ के गर्नु, यहाँ बी मात्रै गर्नुपर्छ, बी गरेँ मैले। ल अझ म के गर्छु, तल गरौँ कि एरो त छैन भनेर। ल print F calculating the sum, sum calculate गर्छ यसले। अब हामीलाई दुईतिरकै के गर्नु पर्यो, दुईतिरकै भ्यालुहरू प्रिन्ट गर्नु पर्यो। अब चाहिँ हामी के गर्छौँ, ल फेरि लुप लाउनु पर्यो। For integer I equals to 0 comma अनि I is less than 2 माथिकै अनि प्लस प्लस I गऱ्यौँ हामीले। अनि अर्को loop for I integer j equals to 0 comma j is less than 2 comma plus plus j गर्नु पर्यो। अब चाहिँ हामी के गर्छौँ, एड गर्छौँ रिजल्टको I र j, रिजल्टको I र j equal to के हुन्छ, ए को I र j plus b को I र j, ए को I र j plus b को I र j हुन्छ। बुझ्नु भएन यो कोड? बुझ्नुभयो सबैजनाले? ल अब चाहिँ हामी के गर्छौँ, print f slash n displaying the sum, displaying the sum गर्छौँ हामी।
अनि यो सकिन्छ, हामी डिस्प्ले गर्छौँ। फेरि दुईवटा लुप चाहियो हामीलाई। ल फेरि for integer I equals to 0 comma I is less than 2 comma plus plus I गरेँ मैले। अनि जेको लागि गर्नु पर्यो for int j equals to 0 अनि comma j is less than 2 comma plus plus j। अब चाहिँ म के गर्छु, प्रिन्ट एफ के प्रिन्ट गर्छु म, रिजल्ट प्रिन्ट गर्छु। अब यसको लागि मलाई के पर्सेन्टेज एफ चाहिँ मैले माथि फ्लोट भनेर डिफाइन गरेको छु। अब कतिको चाहियो, डट टूको गर्ने हो, पोइन्ट पछि दुईवटा जिरो चाहियो कि एउटा जिरो चाहियो, ल एउटा जिरो गरिदिउँ न त आज हामी एउटा जिरो गरेँ मैले, अनि एउटा ट्याब स्पेस दिउँ हुन्छ। अनि यहाँ चाहिँ के गरौँ, रिजल्ट I र जे भनेर हुन्छ। अब if j equals to 1 छ भने, if j equals to equals to 1 छ भने हामी एउटा लाइन दिन्छौँ, किनभने अलिक झ्याउ अलिक राम्रो देखिन्छ भनेर अलिक नै हुन्छ यो अलिक राम्रो देखियो भनेर मात्रै हो। स्ल्यास एन गरेँ, यसलाई रन गरौँ। यहाँ मेरो मिस्टेक है यो। ल म यहाँ इन्टिजर I र जे भनेर डिफाइन गर्छु, आज खोइ किन मानेको छैन यो लिन। के भनौँ, रिजल्ट डिक्लेयर रिजल्ट हो कि के हो, हाम्रो आरएस होला होइन, रिजल्ट हो कि के हो, आरएस रहेछ, यहाँ रिजल्ट गर्दै रहेछु मैले, आरएस तल नि आरएस नै हुन्छ। अब रन गरौँ, के कुरा आयो भनेर हेरौँ है हामीले। अब enter the value for A5 दिएँ मैले, अनि अर्को रन पर्ने एकछिन गइरहेछ, यसले आज A11 आयो, A12 आउँछ, A21 आउँछ, A22 आउँछ, A31 आउँछ, A21 आउँछ, A22 आउँछ, अनि त्यति हो। किन लिएन यसले, के भयो? अर्को फेरि अर्कोचोटि अर्को रन गरौँ त, यहाँ के भएको छ, स्लो भएको छ मेरो सिस्टम, सरी। अहिले रिटर्न 1 भनेछ। ल अब यसलाई फेरि रन गरौँ। यसले किन इरोर दियो, त्यहाँनिर open file permission denied भनेको छ यहाँ। हेरौँ है किन के कस्तो भएको छ भन्ने कुरो हेरौँ यहाँ। यो यसले गर्दा होला, यसले गर्दा नै हो। यसलाई काटिदिउँ अनि अर्को रन गरौँ, फेरि त्यही भनौँ, इरो चाहिँ छैन हाम्रो। यहाँ चाहिँ collect2.ext भनेर एउटा अर्को छ, हाम्रो collect2 त होइन। एकछिन म आफ्नो फाइल हेर्छु है सिस्टममा, हाम्रो कहाँ छ यो, हाम्रो यो युट्युब C array YouTube collect.c भनेको छ हैन। यहाँ त केही छैन। फेरि हाम्रो array.c छ हैन, युट्युब। यो चाहिँ अस्ति के रहेछ, यो चाहिँ हाम्रो होइन, हाम्रो त यो चाहिँ किन रन भएन, रन भयो फेरि अहिले। यो चाहिँ कुन रन भयो थाहा भएन, एउटा रन भएछ। आज किन रन भएन यो? यसलाई अर्को फाइलमा कपी गरेर पेस्ट गरौँ है। Control C control N control V गरेर यसलाई सेभ गरौँ। अहिले म यसलाई ट्राई वान भनेर सेभ गरेँ, सी गरेर अब यसलाई रन गर्छु ल मैले। यसले खै आज धोका दियो मलाई, ल A1 आयो, किन रन भइरहेको छैन क्या आज? मेरो प्रोग्राम त राइट छ, यस्तो आज मेरो सिस्टम स्लो भयो जस्तो लाग्यो। आफै कट हुन्छ कम्पाइलेसन टाइम भनेर। अनि यो रन तपाईँहरूकोमा भएको छैन भने तल कमेन्ट गर्नु होला, म अर्को भिडियो बनाउँछु। यो हुनुपर्ने हो खासमा, तर हामी अर्को प्रोग्राम लेखौँ न त, यो भएन भने अर्को लेखौँ। अब अर्को चाहिँ के लेखौँ, हामी चाहिँ two dimensional array to store and print values भनेर एउटा नयाँ प्रोग्राम लेखौँ ल। ल एनदर सी प्रोग्राम भनेर लेखेँ, अनि म चाहिँ इन्क्लुड .h गरेँ मैले, अनि इन्टिजर मेन भनेर। अनि यहाँ चाहिँ अब चाहिँ मैले के गर्छु भन्नाले यहाँ भेरिएबल डिफाइन गर्छु म, constant integer c equals to 2, constant integer w equal to 7। मैले के गरेँ भन्नाले म चाहिँ सिटी र विकको के गर्दैछु, भ्याल्युहरू डिस्प्ले गर्दैछु भन्नाले यो सिटीमा सिटी वानमा यो विकमा कति के अरे टेम्परेचर छ र सिटी टूको कति टेम्परेचर छ भन्ने कुरो हेरौँ ल। अब चाहिँ म के एउटा एरे बनाउँछु। एरे बनाएँ मैले, इन्टिजर टेम्परेचर के को लागि छ मेरो, सी र डब्लुको लागि, सी र के को लागि, सी र डब्लुको लागि भयो। अब चाहिँ म के गर्छु, for integer I equals to 0 comma I is less than 2 comma plus plus I गरेँ मैले। अनि अर्को चाहिँ जे को लागि for integer j equals to 0 j is less than 2 plus plus j गरेँ मैले। अझ म के गर्छु, भ्याल्यु सेभ गर्छु, प्रिन्ट एफ कुन सिटीको लागि हो, सिटी वान भन्नाले पर्सेन्टेज डी अनि डेनी पर्सेन्टेज डी। यो चाहिँ हाम्रो यहाँ 2 चाहिँ नगरौँ, यो यहाँ चाहिँ हामी डे चाहिँ 7वटा हुन्छ भन्नाले लेस देन 7, ल यहाँ चाहिँ डब्लु नै गरिदिउँ न, लेस देन 7 गरेर लेस देन 7 गरिदिएँ मैले। लेस देन 7 7वटा लुप चल्छ भयो। अनि यहाँ चाहिँ अब के हुन्छ, कमा अनि percentage d I plus 1 comma j plus 1, किनभने 0 हुँदा 1 चाहियो, 1 हुँदा 2 चाहियो हामीलाई। र अब चाहिँ हामी के गर्छौँ, स्क्यान गर्छौँ, स्क्यान एफ पर्सेन्टेज डी भन्ने, किनभने सब इन्टिजर छ नि अहिले, कमा अनि टेम्परेचरमा गएर स्टोर गर्छु म, एन्ड टेम्परेचर I र जे र जेमा गएर म के गरेँ, स्टोर गरेँ यसको भ्याल्यु। यसको भ्याल्यु मैले कहाँ गएर स्टोर गरेँ, आई र जेमा, टेम्परेचरको भित्र। यो टेम्परेचर भन्ने भ्याल्युको भित्र मैले के गरेँ, दुवै स्टोर गरेँ। अब चाहिँ म फेरि भ्याल्यु डिस्प्ले गर्नु पर्यो। यो लुप दुईचोटि चल्छ होइन। अनि ठ्याक्कै यो भ्याल्यु गएर सेभ हुन्छ। पर्सेन्टेज डी टेम्परेचरको 1 2 2 1 2 2 1 1 1 2 day 1 city 1 day 2 city 2 भनेर पुरै सेभ भएको हुन्छ। बुझ्नुभयो? अब चाहिँ हामी के गर्छौँ, डिस्प्ले गर्छौँ। प्रिन्ट एफ डिस्प्लेइङ भ्याल्युज भनेर गरेँ। अब चाहिँ म फेरि माथिको लुप लाउँछु। कन्ट्रोल सी कन्ट्रोल भी गर्छु ल म, सजिलो हुन्छ। अब चाहिँ म के गर्छु, यहाँ डिस्प्ले के गर्दिनँ, यहाँ चाहिँ डाइरेक्टमा के गर्छु, प्रिन्ट गर्छु डे अनि पर्सेन्टेज डी डे अनि पर्सेन्टेज डी अनि city percent day sorry city percentage D week percentage D भनेर। अनि अर्को भ्याल्यु नि टेम्परेचर भनेको कति होला भनेर दिनु पऱ्यो नि, टिएमपी टेम्परेचर कति छ भनेर, टेम्परेचर कति छ भनेर यसो हेर्नु पऱ्यो। यसको लागि हामी फेरि पर्सेन्टेज डी नै गर्छौँ अनि कमा गरेर अब चाहिँ हामी के के गर्छौँ, I plus one, I plus one comma J plus one, J plus one comma. अब चाहिँ के गर्छौँ हामी, टेम्परेचरको भ्याल्यु I र जे को भ्याल्यु दिन्छौँ। बुझ्नुभयो यो कुरो? अब चाहिँ रन गरौँ, के कस्तो हुँदो रहेछ हेरौँ। यहाँ एरर छ है एउटा, कहाँ एरर छ भन्ने कुरो मैले थाहा पाइसकेँ सुरुमै। यस्तो पहिला सेभ मैले गरेको छैन, पहिला एरर त्यो गर्छु अनि सेभ गर्छु। मेरो यहाँ यो होइन, यो हुन्छ, यो नि होइन, यो हुन्छ, यहाँ नि यो हुन्छ, यहाँ नि यो हुन्छ, तल नि यो हुन्छ, यहाँ नि यो हुन्छ, यहाँ नि यो हुन्छ, अनि यहाँ नि यो हुन्छ। यसलाई म सेभ गर्छु। मैले अब यसलाई रन गरेँ। के भन्नु बुझ्न पाएँ, यसले मलाई आज खै आई र जे को भ्यालु दिने दिएको छैन। यसलाई अब चाहिँ माथि डिफाइन गर्छु भन्नाले इन्टिजर I equal to 0 नै हुन्छ। यहाँ मैले इन्टिजर I कमा जे गरेँ मैले। अनि यहाँ चाहिँ अब यसलाई हटाएँ मैले, अनि यसलाई नि हटाएँ, यहाँ यसलाई नि हटाएँ। अब चाहिँ रन गरौँ। रन गर्दा के कस्तो आउँछ भन्ने हेरौँ है। यस्तो खै केही डिस्प्ले नै गरेन। मैले 35 दिएँ, 95 डिस्प्लेइङ भ्यालु भन्यो, पुरै भ्यालु डिस्प्ले गरेछ। यसलाई अब हजुरहरूले मिलाउन सक्नुहुन्छ, यत्रो प्र्याक्टिस गर्नुभएको छ, बुझ्नु भयो होइन के यो एरेमा कसरी स्टोर हुन्छ भन्ने भ्यालुहरू यो बुझ्नुभयो कि नै? अघि म्याट्रिक्स गर्ने हाम्रो राइट छ, त्यो यो खोइ कम्पाइलरले नमानेर हो, त्यो फङ्सन एकदम राइट छ, त्योहरू नि तपाईँहरूकोमा एक्जिक्युट गर्नु होला। र केही इरर छ भने तल कमेन्ट गर्नु होला, यसको लागि अर्को भिडियो बनाइदिउँला, केही छैन। ल एरेको बारेमा हाम्रो यति नै हो। 2D 3D एरे बुझ्नुभयो, एरेले कसरी भ्यालु स्टोर गर्छ भन्ने कुरो नि बुझ्नुभयो। ल धन्यवाद हेरिदिएकोमा।